Welcome to India, Delhi. रुकिए भाइ थोडी।
Hello guys, we are in Delhi again, Delhi Metro Station, and we are going to Paharganj Embassy of Delhi.
अरे बाबा रे।
We have really fun in our traveling.
यो चाहिँ बाइपास रोड अरे है अहिलेको नयाँ। अब यता जाँदा अलिक छिटो पर्छ अरे, अलिक नजिक पर्छ अरे, मतलब सर्टकट हुन्छ है। त्यही तँलाई त्यही भएर एक्लै मम्मीले नजा भन्नुभएको, दाइलाई लिएर जा भन्नुभएको, बुझिस्? यो चाहिँ पहिलो टोल, पहिलो टोल। छिटो घुमाइदिनु, छिटो घुमाइ, छिटो छिटो। बाई बाई, याद गर्नु है। यो त महँगो खाले ल्याइदिनु भयो। ह्याप्पी बर्थडे दाई, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना। उल्टो खोज्नु होला है फेरि।
यसो सोल्टालाई सोध्नु न, सोल्टाले त कतिजनाको मनाइदिनुहुन्छ।
शुभ भाइ।
सुबु रे।
सुभाष मायाले सर्टकट।
सर्टकट।
ल अन्त जाम गर।
टायर हुन्न भनेर पठाइदिनु त, यहाँ बोलाएर काटेर अनि आफ्नो बाटो
लाग्यो। काट न कस्तो।
सुभाषको बर्थडे हो, सुभाषलाई अलिकति गिफ्ट है।
यहाँ अगाडि।
हजुर।
बर्थडे मनाइदिनु लाग्यो कि तिमीले?
ये भगवान।
देख तो कैसे शर्मा।
Happy birthday. अझै, अझै, अझै। ए, नुहाइदियो। ल, ह्याप्पी बर्थडे साउजी, आज छुट्टी दिन
तेरा तो गेम बजाना पड़ेगा।
पऱ्यो बर्थडे बोयलाई। ल सुभाष, लु, ह्याप्पी बर्थडे। ल, जन्मदिनको धेरै शुभकामना। मलाई थाहा थिएन, दाइले भनेर हो, शम्भु दाइले। ल, ह्याप्पी बर्थडे। ल, काटे ल। मलाई छुट्टी दिए मात्रै केक काट्छु भन न।
ये तो लेटेस्ट न्यूज़ है।
अझै एक
चल, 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 चल।
केक लगेर राख्ने अरे। भने सुभाष छुट्टी नदिने विचार भएर है।
तेरा तो गेम बजाना पड़ेगा।
काट, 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 छिटो काट।
ह्याप्पी बर्थडे। ल, जन्मदिनको धेरै शुभकामना। मलाई थाहा थिएन हौ, दाइले एरेन्ज गर्नुभएको सबै। ल्याउ, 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 ल। यही गयो नि हुन्छ ल। ल, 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 ल। हाम्रो बर्थडे यस्तै हो, होइन? दसौँ बसेर काट न। रुन पर्दैन, नरौ।
इतनी खुशी, इतनी खुशी मुझे।
रुनु पर्दैन, नरौ। हिमाल आरोहण भयो आज। दसौँ ल। ल, ह्याप्पी बर्थडे।
छिटो काट न, काट।
अझ थाहै नभई यहाँ काम गर्दा गर्दै ल्याउने विचार थियो मैले। बाहुन दाइ, जन्मदिनको शुभकामना।
छिटो आउन नि पूजाको कोही।
ए।
ल।
ल मेरो दाइ, ल।
म खान्न के? म खान्न के?
ल दाइ, ल। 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 आज हजुरकै फुल झर्छ जस्तो छ। लगाइदिनु, लगाइदिनु। ऊ घाममा हान्दै हुन्छ मुखा।
ल, पहिला केटाहरूलाई खुवाइदिनु त, रमनालाई
दाइलाई नि खुवाइदिउ ल। शम्भु दाइलाई।
आऊ, म मेरो बाबालाई ललिपप खुवाउँछ नि, ललिपप।
ललिपप।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
ललिपप ल।
ह्याप्पी बर्थडे ल।
अच्छा, हमको सिखा रिया है।
नरौ है सुभाष, रुन हुन्न। ए के हो त कटिङ?
3, 2, 1.
रमाइलो यही हो होइन सो केही हुन्न, रमाइलो हो यो। किन काट्नु भयो दाइले भनेको त? दाइले किन काट्नु भयो भनेको त? ल भयो ल। भोलि कता जाने भनेर यहाँ सपिङ गर्दैछ है। ल है ल ल ल, सपिङको लागि आएको हो। हल्का टाइम 2 बज्न लागिसक्यो, 2 अलमोस्ट भइसक्यो, क्रस भइसक्यो। अनि हाम्रो चाहिँ फेसन जोनमा है।
The next day.
ए नाटक पाएदेखि देखिनन् बाबु।
गुड मर्निङ। यता भक्क न तुरकोमा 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 छिटो छिटो। बाई बाई ज्ञानी वाला भन्नु है, हात भन्नु। दामी ल। So all right, right now time is 6:44। तर त्यहाँ टाइम बिग्रेको छ because यो ब्याट्रीवाला होइन हुन्छ नि, ब्लड सेन्सरबाट चलेको हुन्छ, तर यसको टाइम बिग्रिराखेको हुन्छ कि। हेरौँ न आज फेरि हिउँ पनि बबाल हाँसिरहेको छ कि। So yes, so good morning, hello, नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel on new day new vlog. आजको यस्तो मिठो भ्लगको साथ स्टार्ट गरिरहेको छु। आज हिउँ पनि अघि हेरिसक्नु होला कति मिठो मुस्काइरहेको छ। भाइको त गाउँ उहाँ पो गएछ यार। अनि जस्ट now call receive भएको थियो हाम्रो उसबाट, के अरे बसबाट। अनि थम्बनेल र टाइटलले पनि थाहा पाइसक्नु भयो होला कहाँ जान लागेको भनेर। Yes, we are heading for the आज एकदमै लङ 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 टुर हुनेवाला छ। Literally maybe more than 26 or 28 hour continue बसमा आज नेपाल टु इन्डिया जाँदैछौँ दाजुभाइ है। अब के हो कसो हो के कामको लागि हो भनेर त्यो त अब तपाईँहरूलाई भनौँला एकछिनमा। भर्खरै फोनको चाहिँ रिसिभ भएको थियो, फोन चाहिँ रिसिभ भएको थियो, गाडी उहाँबाट निस्किसक्यो है। ठ्याक्क हामी टाइममै आइसक्यौँ, 7 बजेको टाइम दिएको थियो अनि यहाँ चाहिँ गाडी आउँछ। अनि I'm excited के, लिटरली I'm excited. के कामको लागि हो त्यो त अब भन्दै गरौँला, भनिहालौँला है, अगाडिको क्लिपमा भनिहालौँला। पहिला मेन भनेको यहाँ गाडी चढाउँ, सबै कुरो झोला झोला राखेर फ्रेस हुन्छ नि त, अलिकति फिल कम्फर्टेबल भएपछि त्यसपछि के गर्ने कसो गर्ने गरौँला, कुरा गर्दै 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 जाउँला। यस्तो मिठो मिठो आज दिन पनि यस्तो दामी भएको छ क्या बिहान बिहान यार हुन्छ नि त। बिहान हुन्छ नि उठेर हेर्दाखेरि त क्लियर कट थियो कि आज, क्लियर कट। अब एकछिन होल्ड गरौँ, अब बस आउँछ, बस आएपछि फुल हुने कुरो हुन्छ। आज यस्तो मिठो ड्राइभ छ ल। ल हाम्रो गाडी चाहिँ आयो 7:05 7:10 समथिङ कति भयो। चढ हामीले दाइ पर्नु पनि भयो रहेछ। ठिक छ, होइन दाइ? अँ, 3 र 4 ल। यता आइज, यता त होइन।
बस्नु नै।
ल यो मान्छे धेरै रहन्छ। ल गाडीमा बसेको अवस्था, लेग स्पेस सबै कुरो ठिकठाक छ है, सजिलो। हाम्रो चाहिँ 3 र 4 नम्बरको दाइ चाहिँ पहिलेको पर्नु पर्छ, सजिलो भयो हामीलाई।
Look like a guy who treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in
बस हिँडेको चाहिँ 10-15 मिनट कम्प्लिट भइसक्यो। We are here in हुन्छ कालानाक आइसक्यो।
अनि मेबी अब हामी गएर चाहिँ थर्पुको आसपास चाहिँ गएर नास्ता गर्ने कुरो हुन्छ है। सो अब चाहिँ गाडी चलेपछि नन स्टप नै है, दुईजना मान्छे दुई चारजना मान्छे आफ्नो आफ्नो ठाउँमा रोक्नुहुन्छ, नत्र भने गाडी non stop for the I think 26 or 27 hour. Google आन्टीको अनुसार अझै धेरै छ, अझै धेरै टाइम लाग्छ। तर 7 बजे 7:10 चढेको थियो, अब हेरौँ कति बजीसम्म पुगिन्छ है। सो आजको ड्राइभ, आजको यात्रा चाहिँ एकदम मेमोरेबल, एकदम मजा आउनेवाला छ। एन्ड हुन्छ नि त एकदम एक्साइटेड पनि छु कि म चाहिँ, होइन हुन्छ नि कहिले इन्डिया चाहिँ जाने हो जाने हो जाने हो भनेर बसेको है, तर आज आएर चाहिँ पुरा भयो है। सो यस आज रमाइलो हुन्छ। भाइ उहाँ छ, म यहाँ चाहिँ यो अर्काको सिट हो, आइरहन नखोजको सिट हो, त्यही हो है।
Baby, let's take a drive, take a drive. Baby, let's take a drive.
A few moments later.
ल चिया नास्ताको लागि रोकेको होइन, गुनादी भन्ने ठाउँ, गुनादी। ल नास्ताको लागि यहाँ चाहिँ रेडी सबै छ, सबै आइटमहरू। ल नास्ता गर्ने टाइम 8 बजेर 10 मिनट गएको छ। कति छिटो लिएर आँदैछ? अब दमौली घाँस खाइयो, दमौली भन्ना चाहिँ डुम्रे घाँस होस्। ल धेरै हार्ड नखाऊँ भनेर हो। अनि धेरै मैदाको चिज खायो भने पेट दुख्छ, अप्ठ्यारो भइहाल्छ क्या, अनि हुन्छ नि त अलि अकड हुन्छ। भाइ यहीँ हुनुहुन्छ, ल न हस्। हामीले नास्ता सास्ता गरियो, नास्ता के होइन, चना अन्डा र आलु फ्राई आलु अनि चिया सिया खाइयो। गाडी यहाँ रेडी भइसकेको छ। अब यहाँ मजा हुन्छ नि त, अगाडि बसेर एकछिन भ्यूहरू लिएर जाने गर्ने कुरो हुन्छ। विदिन 50 मिनट हामी यहाँ थर्पुको आसपास आइसक्यो, धेरै टाइम लागेन। अब यहाँबाट जान बोर्डरसम्म जान त I think धेरै टाइम लाग्दैन, उतै हो धेरै यात्रा भनेको। सो आजको यात्रा मजा हुनेवाला छ, इन्जोय गर्दै जानुपर्छ है। This is the highway of Prithvi highway. ल
Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a
यहाँ माथिको घर होला, डेन्जर रिक्स भइरहेको छ क्या यहाँ। अब पहिरो कहाँबाट कसरी जान्छ कसलाई के थाहा छ र होइन, यति नै रोकथाम गरे पनि हुने केही थिएन क्या, लिटरली यहाँ रिक्स छ। So right now we are here in Damauli. Damauli आइपुग्यो है। लाइक हुन्छ नि जति जति नजिक आयो त्यति त्यति एक्साइटमेन्ट बढिरहेको छ कि कति बेला हुन्छ नि त इन्डिया एन्टर गरौँ जस्तो भइसकेको छ लिटरली यार। लाइक I don't know कसरी एक्सप्लेन गर्ने खुसी भन्ने कुरो, तर like a different kind of vibe क्या है। So yes, so all right, time भएको छ 9:25 है। हल्का निद्रा लागेको छ, म सुतेछु ठ्याक्क म मुग्लिन आएपछि उठेको क्या। लाइक मिठो निद्रा लाग्यो, यस्तो आलस लगाएर बसेको त। एन्ड जय नेपाल, जय नेपाल, जय नेपाल। छैन अन टाइममा छौँ सबै।
Look like a guy who treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
Narayan ए होइन, भोक लागेको छ कि यसलाई कोट्टाको कोट्टै खानु लाग्यो खुट्टाइ। ल ल खान्न या।
अल राइट, टाइम भएको छ यहाँ चितवन गैँडाकोट साइड आउँदाखेरि 10:30 भइसक्यो। बिहान हामी हिँडेको 7 बजेर 10 मिनट, सो 10:30 भइसक्यो। अनि गर्मी वाइल्ड भएको छ। खाना खानाको लागि रोकेको। खाना नि के खाने, खाना खासै मिठो नि बनाउँदैन है। खै यहाँ चाहिँ अलिक मिठो त पाउँछ, अलि उता गएपछि झन् नमिठो बनाउँछ है। तर खाना मनै छैन अहिले चाहिँ यति छिटो चाहिँ। यो चाहिँ थुम्सी भन्ने ठाउँ, एज you know, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। सो हामी चाहिँ यो बाटो हुँदै अब यहाँबाट झन् सुनौली निस्किन हुन्छ नि, बुटोल निस्केर, बुटोल पनि निस्किन बर्घाट निस्किन्छ, बर्घाटबाट बाइपास गरेर डाइरेक्ट सुनौली गएर बोर्डरको नजिक गएर रोकेको हुन्छ। सो सजिलो छ यताबाट जानलाई चाहिँ, बाटो पनि राम्रो छ। अन्त हुन्छ नि त यो डुम्कीबासतिरको कताको रोड चाहिँ अहिले कस्तो भएको छ I don't know, अहिले राम्रै भएको छ होला I think. So हेरौँ के हुन्छ कसो हुन्छ है। यात्रा मजा भइरहेको छ। भाइले चाहिँ त्यहाँ केही नास्ता गर्छु भनेर कुरा गरिदिरहेको, मैले चाहिँ केही नखाने हो अहिले चाहिँ, केही नखाने। सो बाटोमा अझै अगाडि भएपछि केही खानु पर्ला, ट्याक्क भोक लागेपछि खाना मजा हुन्छ कि, अहिले खाएर ठिक हुन्न कि। यस, यही हो गाडी चाहिँ है।
A few moments later.
So खाना खाने टाइम त भ्याइयो, निस्किन लाग्यो। हामी चाहिँ खाना खाएन किनकि अब खाना त्यस्तो नै हुन्न। एकछिन यहाँ बस्छु दाइ। अनि यहाँ दाइहरूसँग गफ गर्दै गर्दै जाउँ भनेर म चाहिँ यता क्याबिनतिर छु है। हुन्छ नि त, आज नयाँ बाटो हुँदै जाने अरे, गोरखपुर हुँदै हाइवे एक्सप्रेस निस्किएर अब कुन बाटो हो थाहा छैन। यात्रा एकदम रमाइलो होला जस्तो छ, हेरौँ के हुन्छ। ल यो चाहिँ दाउनेको बाटो, अहिले त बाटो चाहिँ बब्बाल भएको छ एकदम स्पेसल है होइन। यो बाटो यस्तो थियो पहिला यार, ए अहिले हेरौँ त। Just look from here, उहाँको एमाजोन जङ्गल हेरौँ न यार, सेम त्यस्तो देखिरहेको छ literally. So we are here in Bardghat. Bardghat आइपुग्यो हामी। अब बर्घाटबाट चाहिँ बाइपास बाटो भएर सुनौली चाहिँ जोडिने हो, अगाडि गएर जोडिन्छ होला। सो त्यही हो, यात्रा मजा भइरहेको छ, रमाइलो भएको छ। अगाडि बसेर हेर्नु सधैँ होइन, पछाडिबाट अलि लाइक साइडको भ्यू मात्रै आउँछ है, त्यस्तोवाला मात्रै के। टुरमा आएपछि त सुतेर बसेर काम भएन, अगाडि हेर्नु पर्यो के छ कसो छ हेर्नु पऱ्यो नि त होइन। अब पो मजा हुन्छ नि। अनि ल यहाँबाट चाहिँ हामी 12:30 भयो, सुनौलबाट चाहिँ यो साइड लिएर जान्छ डाइरेक्ट हाम्रो भैरवा, सरी सुनौली भैरवाबाट 26 किलोमिटर। पहिलो टोल,
पहिलो टोल नेपालीको पहिलो टोल।
अब त माथि उसमा नि भयो, नागढुङ्गा नि भयो नि होइन? अनि महँगाई लिएको हो कि त्यति नै हो। अलमोस्ट 1 बजेको छ, 1 1:30 समथिङ, एकै बजेको छ होला, धेरै भएको छैन टाइम। अनि बाहिर वाइल्ड चिसो रहेछ र बाहिर भित्र बाहिर बस्नै मन लागेन, त्यही भएर भित्र गर्मीमा आएको म चाहिँ। कस्तो गर्मी छ साथीहरू, लिटरली भनेको। बसन्तपुर ओमसतिया भन्ने ठाउँ है। अब यहाँबाट बोर्डर धेरै टाढो छैन, सुनौली बोर्डर। अनि एकदमै उस भयो, लो चाहिँ भयो। अनि गाडी पनि कस्तो गनाएको जस्तो भयो थियो। अहिले त एसीले गर्दा खासै स्मेल आएको छैन। अहिले चाहिँ पुरै बमिट आउला चाहिँ भइरहेको थियो कि लिटरली है। त्यही भएर अहिले केही खान पनि मन लागेन।
चाहिँ एउटा एनर्जी ड्रिङ्क लियौँ। अनि बाटोमा अब रोक्ने भनेको स्टप भनेको बोर्डरमा रोक्छ। अब बोर्डरमा चेकिङ हुन्छ है, सब चेकिङ गर्नुपर्छ। अनि डकुमेन्टहरू देखाउनु पर्ने, के के डकुमेन्ट भनेको सिर्फ हामीलाई चाहिने भनेको जस्ट एउटा नागरिकता मात्रै, अरू केही पनि चाहिँदैन साथीहरू। त्यहाँ गएर एन्ट्री गर्ने हो। यता चेकिङमा त केही फरक पर्दैन, उता गएर चाहिँ एन्ट्री गर्नुपर्छ। सो त्यसपछि चाहिँ बोर्डर पारी नै हुन्छ, कहाँ गएर रोक्छ। अब त्यहीँ गएर नास्ता पानी, खाजा पानी, खाना पानी जे भने पनि त्यहीँ हुन्छ। त्यही हो है। गर्मी वाइल्ड छ, बाहिर गर्मी छ, भित्र त आनन्द छ, एसी छ नि त, सरर आइरहेको छ हावा है। सो यस ट्रिप असम भएको छ लिटरली कि आम एक्साइटेड कि भित्र बोर्डरभित्र चाहिँ बोर्डरको 1 किलोमिटर अराउन्ड 1-2 किलोमिटर त छिरिरहेको त पहिला नर्मल कुरा थियो, मतलब हुन्छ नि त गाडीमा, घरको गाडीमा आउँदाखेरि। अब अहिले चाहिँ पुरा डाइरेक्ट क्यापिटल सिटी दिल्ली जाँदैछौँ कि दिल्ली। ओ my God, A experience त होइन सेयर गर्नु पऱ्यो नि त भनेर मिठो नमिठो राम्रो नराम्रो भिडियोहरू निकालेको छु। सो यस यताको भिडियोहरू खासै लिएको छैन, धेरै कटै गर्छु। अब त यात्रा लङ यात्रा भनेको नै इन्डिया हो सबैभन्दा धेरै। अब whole night until the morning 8, 9, 10 बजे पुग्छ होला मेबी हामी बस स्टप। Let's see अब कति बेला पुग्छ, के हुन्छ, होल नाइटमा भिडियो के कस्तो बन्छ, कस्तो हुन्छ। म अगाडि स्टाफ दाईहरूसँग बसेको छु, कुरा गर्दै जाँदा एकदम रमाइलो भइरहेको छ। हुन्छ नि त, सब दाइले आफ्नो बारेमा सोध्ने, मेरो बारेमा भन्ने, यताउता कुराहरू भइरहेको छ। अनि त्यही हो, यात्रामा निदाउने भन्दा नि यस्तो नै इन्टरेक्ट गर्दै गएको रमाइलो हुन्छ है त। सो चियर्स। एक्सप्लोर गरेको होइन, यो उस गरेको होइन, खाना त हुन्न के अरे है, तर पनि अब के गर्ने साथीहरू, यस्तै हो है। कोक खाना हुन्न भन्छन्, कोक धेरै खान्छन्, त्यस्तै हो कि होइन। नेपालबाट इन्डिया जानेहरू त प्रायः यसरी लिएर जानुहुन्छ है, रारा why why. आपा गर्मी। अनि कहाँ पैसा खसालेको छ त नि सिटमा?
सिटमा खसिरहेछ।
यो नागरिकताले यहाँ नम्बर छ है, पछाडि छ नम्बर, हेर त पछाडि छ कि नम्बर? तेरोमा टाँसे नि दाइले, सोध त दाइलाई।
मलाई दिनुभयो के?
ए ल भयो, त्यो नम्बर भन्ने, त्यो नम्बर भनेपछि नाम हेर्छ उसले। आइज आइज त। तँलाई त्यही भएर एक्लै मम्मीले नजा भन्नुभएको, दाइलाई लिएर जा भन्नुभएको, बुझिस्? यो चाहिँ इमिग्रेसन अफिस, यहाँ चाहिँ हुन्छ नि त, नाम उस गरौँ, एन्ट्री गरौँ, त्यसपछि भेटौँला है त। अब अफिसियल ठाउँमा भिडियो नबनाएको राम्रो है। ए अँ, यसको लागि आएको म चाहिँ।
6:30।
सो राइट now 1:40 something कति भइसक्यो। हामी चाहिँ इन्डियन इमिग्रेसनको अफिसमा एन्ट्री चाहिँ गरिसक्यो। सबैको भयो, कसैको हुँदैछ, कसैको भइसक्यो, कसैको भनौँ न आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ भइसक्यो, गाडी यहाँ रेडी छ। बाहिर घुम्नभन्दा गाडीमै गएर बस्न एकदम आनन्द। यस्तो गर्मी छ यार, वाइल्ड के। गाडीमा ठोक्ला फेरि, भोलि जानै नपाइला हामी फेरि। ल ओइट भयो दाइ, हो त म त अगाडि नै बस्ने हो।
गयो एक एक धन्न भेट्यो यार। ल हात्ती पनि यार, अँध्यारो भयो।
वाइल्ड पसिना आयो यार, वाइल्ड पसिना आयो। यसो मुख धुन पऱ्यो यार है, लास्टै भयो यार। यस्तो गर्मी छ आमामामामा। हेर्दै डिजल हाल्ने बेला भएको छ, यसो हात भनौँ न मुखसुख धोएर जाऊँ भनेर म चाहिँ यता आएको। यसमा चाहिँ पानी आउँदैन, आउने पानी यसमा हो। अनि मेन भनेको यो बोलबमले गर्दा यताको बाटो चाहिँ पुरै अवरुद्ध छ, पुरै हुन्छ नि त, लाइक छिर्ने कुनै अप्सनै छैन अरे। सो यहाँबाट अगाडिबाट हुँदै गोरखपुर निस्किएर गोरखपुर हुँदै चाहिँ दिल्ली निस्किने, अब कता कताबाट हुन्छ सबै कुरो तपाईँलाई भन्दै जाउँला, देखाउँदै जाउँला है। जे जानिन्छ जे सकिन्छ सब कुरो देखाउने हो। त्यही हो, अब अरू के भन्ने यार, गर्मी वाइल्ड छ, र चिसो पानी रहेछ र मुखसुख धोएको। यहाँ डिजल पनि भरिसक्यो। अनि इन्डियामा प्राइस कति छ हेरौँ है डिजलको र पेट्रोलको। डिजल 96, फाइदा रहेछ नि है यहाँ रिफिल गर्नलाई। अनि पेट्रोल छ 103, 103, पेट्रोल छ 103। कस्तो नखुलेको त नि, पैसै नभरो कि?
यो रन्जित खोल्दैन क्या बजे। मैले भनि त राखेको थिएँ, उता हाल।
यता खोलेन, यता खोल्यो। होइन, हाम्रो खुलेन, अरूको त खुल्यो त, हेर त।
नेपाली गाडी खुल्दैन क्या त्यहाँ?
अरे खोल्छ फेरि। 36।
हाम्रो अहिले के
हेर न जता हेर सम्मै छ कि लिटरली जता हेर सम्मै। यो चाहिँ बाइपास रोड अरे है अहिलेको नयाँ। अब यता जाँदा अलिक छिटो पर्छ अरे, अलि नजिक पर्छ अरे, मतलब सर्टकट हुन्छ अरे, त्यही भएर हो। यहाँबाट गोरखपुर निस्किने, गोरखपुरबाट लखनऊ भयो दाइ। जाम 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 जाम। यो त भर्खर यहाँ गर्दै गरेको रहेछ।
सब ठिकठाक है?
ठीक है भाइ, ठीक है भाइ। रेलवे ट्र्याक है, रेलवे ट्र्याक। तातो छ त झन्, उहाँ पकाउन भन्दा धेरै तातो हो त। ल दाइले मोमो प्याक गरेर ल्याउनु भएको थियो, त्यही हो रमाइलो। जुन त्यो उताको बजार देखिएछ त्यो चाहिँ गोरखपुर एरिया होइन, उताको। हामी चाहिँ पश्चिम छोडेर पूर्वतिर लाग्यौँ बल्ल। अब त्यो सब एरिया गोरखपुर। डङ्गुर हेरौँ, डङ्गुर, फोहोरको डङ्गुर। यहाँबाट उता गयो गोरखपुर, यता साइड बस्ती भयो। यता लाग्नुभयो भने चाहिँ गोरखपुर पुगिन्छ है। लखनऊ हामी यताबाट लाग्ने होला सायद। सुनौली रिटर्न। हामी यता लखनऊतिर होइन।
I could be the best thing in your life. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive.
त हामी चाहिँ अहिले गोरखपुर एरिया छोडेर हामी बस्ती साइडतिर लागेको छौँ। अब यहाँबाट पनि धेरै बस्ती साइडबाट पनि धेरै त आइसक्यो। टाइम त अझै लाग्छ भोलि यो पुग्ने। यहाँ चाहिँ यसो एक नम्बरको टाइम हो है। जो सिधा एक्सप्रेस। टाइम भयो 6 बजेर 4-5 मिनट। बिहान सूर्य उदयबाट सूर्य अस्ताय भइसक्यो होइन। कन्टिन्यू गाडीमा छ, कन्टिन्यू गाडीमा। भोलि अन्टिल 9-10 बजीसम्म गाडीमै हो। 10-9 बज्छ होला है, छिटै होला, अझ छिटो हुनसक्छ हो। तर यता चाहिँ पानी आएको रहेछ, हल्का शीतल शीतल जस्तो भइरहेको छ। As you can see the road के अलिक चिसो चिसो भइरहेको छ नि। सनसेट क्या बबाल देखिरहेको के।
Like a guy could treat me right. Boy, take a chance when you let me ride.
पानी आइरहेको छ।
I could be the best thing in your life.
Time भएको छ 6 बजेर 27 मिनट। हामी यता बस्तीको यता वरिपरि, अब लखनऊ धेरै छैन, I think Lucknow around 60 kilometre जति छ होला। लखनऊ भन्दा अयोध्या, सरी अयोध्या चाहिँ 60 किलोमिटर छ होला। अनि यहाँबाट उता वाइल्ड पानी आएछ, यता सुक्खा छ फेरि, उहाँ वाइल्ड पानी आएछ उतापट्टिको भागमा, जुन यो कालो बादलको एरियामा वाइल्ड पानी आएको छ है। गाडी पुरै भिजेको थियो। एउटा लेडिज जाँदै हुनुहुन्छ, सरी फर that. अब के गर्ने, यस्तै हो है साथीहरू, यात्रा अब त्यस्तै हो, धेरै कुरा देखाउन त्यस्तै हो कि है। गाडी चलिराखेको गाडीमा चाहिँ जे मतलब हुन्छ नि, इनसाइड the cabin जे देखिन्छ त्यही कुराहरू देखाउने हो है। हेरौँ यहाँबाट कस्तो आउँछ गाडी, हेरौँ भोलि। टाइम भनेको 7 बजेर 10 मिनट, हामी हिँडेको 12 घन्टा डन भयो। ल अराउन्ड 7:10मा हिँडेको थियौँ, 7 बजेर 10 मिनटमा 12 घन्टा complete. We are here in हुन्छ नि अयोध्या एरिया। अयोध्या मेबी 35देखि 40 किलोमिटर अझै छ स्टिल है। सो यस बिहान उज्यालो भनौँ न सनराइजदेखि सनसेटसम्मको यात्रा कम्प्लिट भइसक्यो। अब अझै until the morning full moon night भनौँ न, भोलि बिहान अब 8 बजे 9 बजे कति बेला पुग्ने थाहा छैन, हेरौँ कहाँ गएर खाने त्यो पनि थाहा छैन। अनि अहिले चाहिँ भोक लागेर मैले वाइ वाइ खाएर भ्याइसकेँ, अब बल्ल चाहिँ उबालेर खाने हो। यस मजा आइरहेको छ यात्रा। नाइट रातिको लाइट पनि बलिसक्यो। अराउन्ड 1 घन्टामा 8 बजेर अराउन्ड 25-26 मिनट गएको छ, 1 घन्टाभन्दा बढी। यहाँ खाना खाने टाइम भएको छ। यो त शुद्ध शाकाहारी अरे है, दाइले त गाडी धुँदै हुनुहुन्छ। अब यहाँ चाहिँ खानासाना खाऊ भन्ने कुरो, खाना I don't know के नास्ता गरौँ, खानै खाऊँ भनेर मन लागेको छैन। I don't know किन यार, धेरै एक्साइटेड भएर होला क्या, मेबी धेरै एक्साइटेड भएर होला क्या भोक नलागेको। आइ स्पिकर हेर न गाडीमा, ट्र्याक्टरमा त पनि। अनि यसो मुख धोएको है, दाइले यहाँ गाडी धुँदै हुनुहुन्छ, यहाँ खाने सुरु भयो। अब हेरौँ हेरौँ अब के खाइन्छ अब है।
एकछिन एकछिन
हामीले खोज्नै पर्दैन, अटोमेटिकली हामीले भेटिन्छ। यहाँ त लास्ट रिस्क हुन्छ क्या यो बाटो त। हामी चाहिँ यता पारीतिर जाऊँ भनेर आएको, पारीतिर जाऊँ भनेर आएको। ओ ओ ओ अरे भाइ साहब, छैन छैन अरे दाइले सोधिसक्नु भएको छ। ए रिचार्ज हो। ओए यसरी बस्यौँ हामी। ए ले जाम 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 जाम, आइज आइज। मतलबै हुन्न क्या यिनीहरूलाई त।
गाडी
यहाँ चाहिँ पनिर र मटर रोटी धेरै अरू नखाउँ भनेर।
ब्लग बनाउनुहुन्छ कि तपाईँले?
हजुर, अर्डरको कति बजी रोटी आयो बल्ल खाएर भ्याउने भ्याइसकेपछि होइन। सबैजना जाउँ हामी। बजार इन्डिया बस्ने।
म इन्डिया बस्ने हो। मेरो नाम प्रकाश शर्मा हो। मेरो युट्युब च्यानल छ प्रकाश शर्मा। र अहिले दिल्लीले हुर्काएको बसैले भन्ने मेरो आफ्नै सङ हो। र मेरो 1 मिलियन भयो 10 दिनमा।
ल
अनि सम्पूर्ण यो भाइको च्यानलदेखि आग्रह गर्न चाहे अझै पनि माया दिनु होला।
ल
Thank you so much.
Subscribe गरिदिनु होला, म सर्च गर्छु र हेर्छु यहीँ यता च्यानल पनि राखिदिन्छु।
दिल्ली हुर्कायो दिल्लीको बसेले है।
मेरो पनि धेरै छैन, बल्ल स्टार्टिङ जस्तो पेज हो, जति स्टार्ट गरेको घुम्न मजा लाग्छ त्यही भएर।
ओके ओके, ठिक ठिक राम्रो।
है सबै है ग्रुप, यो सबै बाटोमा आएर गाडीमै भेट भएको ग्रुप हो फेरि होइन त, कोही कन्ट्याक्ट होइन, कुनै म्यासेज ट्याक्स होइन, केही होइन है।
खाना चाहिँ ठिकै ठिकै हो, यहाँको मसला अर्को अर्को फिल हुने क्या, हामीले वहाँ खाने र यहाँ अर्कै हुने रहेछ, डिफ्रेन्ट आउने थियो क्या टेस्ट चाहिँ, कि त पकाइमा फरक परेको है।
यहाँ मसला चाहिँ अलि अर्कै आउँछ, पानी पनि फरक पर्छ।
एक घन्टापछि आयो, धन्न गाडीले छोडेर गएर हामीलाई। अरू केही पनि ल्याएन, अब देख्नुभयो सलादहरू। सो टाइम भएको छ 9:05 है त। खाना खाएर बल्ल चाहिँ त्यो खाना वेस्ट है। अब अलिअलि मिट ठिकै थियो, खाना चाहिँ मन लागेको थियो यार, रोटी सब्जी खान मन लागिरहेको थियो। के भयो भयो कि एकदम ढिलो गरिदियो, खानै ढिलो गरिदियो, त्यही भएर मन पनि लागेन। सो गाडी स्टार्ट भइसकेको छ, सो हामी यहाँबाट त निस्किन्छौँ अब। सो यस अब यस्तै छ है, रमाइलो भनेको यही हो। अरू यात्रामा यस्तो भोग्नुपर्छ, यस्तो भइरहेको छ, नो प्रब्लम होइन त। सो यस सबैजना रेडी भइसक्नु भयो जानलाई, गाडी is ready, everyone is ready. हम आपका पास में आ गए अभी। हाँ ठीक है, थोड़ा बस है आपका, थोड़ा रोड में निकल जाइए तो आप दीजिए। हाँ बस है, नेपाल भारत मैत्री रेखा वाला बस है। हाँ पैसा कसलाई हो? ए रेड बुललाई त्यो निकाल त्यो। ए यहीँ कतै छ के? हो हात उठाइरहेको छ।
सिप्पी छिटो छिटो।
खाडीमा पान बेचे जस्तो गरेर बेचिरहेको छ माछालाई। खाडीमा पान पुका पुल्का बेच्दा कस्तो गर्छ त्यस्तै गरेर लुकाइरहेको छ।
त्यो कुबेर टुरले पनि त पहिला पहिला त्यस्तै जम्मै उठाइदिन्थ्यो होइन पर्यो भाइ।
बोलबम बोलबम। सो अलराइट साथीहरू है, टाइम भएको छ 10:30 भइसक्यो। अब त यसो सुत्नु पऱ्यो भनेर है। अब आग्रा भन्नु लखनऊ आउन टाइम छ, दिल्ली आउन त टाइम छ, भोलि बिहान डाइरेक्ट भोलि 7-8 बजीतिर पुग्छ होला। सो त्यही हो, आजको सफर यति नै भयो, मजा आयो। मेन भनेको अब हाम्रोतिर भन्दा नि यतैको भिडियो बनाऊँ भनेर म यत्रो बेरसम्म बसेको है। लाइक सुतेको छैन म चाहिँ, अब सही सुत्नु पऱ्यो भनेर हो।
तपाईँ यता गर्नु है खुट्टा।
1-2 घन्टा। हजुर
राजा यता गर्नु है।
म यतै गर्छु ल।
यता गर्नु, पालो पालो गरौँ।
हामी चाहिँ यसरी सुत्यो है। अब यो पछाडि सिटमा कोही पनि छैन, सब एक घन्टा एक घन्टा सिट भएको छ आज सबैलाई। सो यस आजलाई यति नै बनाऊँ हुन्छ नि त। आजको टुर एकदम बवाल मजा आयो है। लाइक नयाँ बाटो नयाँ एक्सपिरियन्स लिन पाइयो, अगाडि बसेर सलगै हेर्दै यताउता हेर्छ कुरा गर्दै एक्सपिरियन्स कुराहरू लिँदै आयो। सो भोलि झन् मिठो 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 भ्लग हुनेवाला छ। So stay tune, if you are new in channel do subscribe, माया देखाइदिनु होला। यही भन्दै आजको लागि यति नै भन्न चाहन्छु। See you in tomorrow morning direct है त। So good night, good night, good night, good night.